जब हामी भिडमा जान्छौँ त्यहाँ भिडको मनोविज्ञान सुरु हुन्छ, आफ्नो मनोविज्ञान समाप्त हुन्छ। जब हामी भिडमा प्रवेश गर्छौँ त्यहाँ आफू वा आफ्नो व्यक्तित्व वा आफ्नो उचाइ त्यो सबै मेटिन्छ वा त्यहाँ मेटाउनु पर्छ। भिडको एउटा माग हुन्छ, त्यो मागमा हामी संलग्न हुनुपर्छ। आफ्नो व्यक्तित्व वा आफ्नो अन्तस वा आफू जो को हो त्यो पूर्ण रूपमा मेटिन्छ, मेटाउनुपर्छ, बिर्सिन्छ, बिर्साउनुपर्छ। त्यहाँ आफू मेटिएर जानुपर्छ। फर्केर आएर सोच्यो भने ओहो मैले बल्ल गल्ती गरेँ कि भन्ने भिडबाट फर्केर आएपछि मात्रै थाहा हुन्छ। भिडमा त्यहाँ जो तल्लो व्यक्ति छ, भिडभित्र जो तल्लो व्यक्ति छ, त्यो तल्लो व्यक्तिको मनोविज्ञानतर्फ उँधोतर्फ बहन पर्छ। जसरी पानी उँधोतर्फ बहन्छ, अतः त्यहाँको सबैभन्दा तल्लो चेतनाले जे गर्छ त्यो माथिल्लो चेतना उसैको पछि पछि दौडिनुपर्छ। जस्तो जेनजी आन्दोलनलाई हामीले ठिकसँग निहालौँ, त्यो अस्ति भर्खरैको हो। त्यहाँ पनि जो फर्केर आए, त्यहाँ जे जे गरे, फर्केर आएर सामाजिक सञ्जालमा हेरे भने त उनीहरूलाई पीडा पक्कै भयो होला। ओरसम्म त हामीले पनि उनीहरूलाई उक्साइरहेका थियौँ नि। अब एक दुईवटा घर जल्ला त हो त यिनीहरूले छानेर एकदमै दुष्टहरूकै घर जलाए कि भन्ठानेका थियौँ। तर भिडको तल्लो चेतन स्तरले काम नगर्दासम्म यहाँ त स्थानीय तहसम्मै मान्छेले त घर छानी छानी सबैको घर जलाइदिएछन्, देशै जलाइदिएछन् छानी छानी। अब उनीहरूले के जलायौँ भन्ने पनि थाहा छैन। त्यो भिडको तल्लो चेतन स्तर त हो त्यो। त्यहाँ जो भिडको उच्चतम चेतना थियो, जो माग राखेर जेनजी आन्दोलन भनेर गएका थिए, त्यहाँ त विद्यार्थी गएका थिए स्कुलको ड्रेस लगाएर नै। मैले पनि आफ्नो बच्चालाई जा भनेको थिएँ। भनेपछि त्यो त एउटा विशुद्ध आन्दोलन थियो, एउटा उच्चतम राजनीतिक चेतना जाग्छ कि भन्ने हाम्रो ऊ थियो। र उनीहरूलाई आन्दोलनमा जान वा राजनीतिक चेतना आन्दोलनमा गएर भए पनि राजनीतिक चेतना बनाउनको लागि सानसाना बच्चाहरूलाई उत्प्रेरणा दिइएको थियो। पछि जो त्यो भिडमा जो जो संलग्न भए, भिडभित्र त्यो तल्लो चेतना वा घुसपैठ भनौँ त्यो पनि आयो। आएपछि भिडले के के गर्यो? अस्ति त्यो राजवादीको आन्दोलनमा पनि अब धर्मसँग जोड्दा त अह यो त अलिकति राम्रो काम गर्ने हो कि भन्ने लाग्छ नि। त्यो धर्म साम्प्रदायिक पागलखानासँग जोडिएका धर्मको भेष नै धारण गरेर गएका धर्मगुरु, जसलाई मैले धर्म साम्प्रदायिक पागलखानाका धर्मगुरुहरू भन्दछु, उनीहरू पनि त्यो भिडमा गए, त्यो भिडलाई पनि उत्तेजित बनाए। नामै तोकौँ, एउटाको नाम श्रीनिवास भन्छन् क्यारे, ऊ स्टेजमै गएर उत्तेजित बनाएको थियो। अर्को पुष्कर खतिवडा, जसले यति समयमा राजा आउँछ भनेर उसले समय त तोकिरहन्छ, उसको ज्योतिषीय त धन्दा पनि छ, मानिसहरूलाई मूर्ख बनाउन ऊ पनि आन्दोलनमा गएर ढुङ्गा ताकिरहेको, ढुङ्गा हानिरहेको एउटा भिडियो पनि बाहिर आएको थियो। अब भिडमा गएपछि जोसुकै होस्, यत्रो मानिसले गुरु मान्ने, हाम्रो आँखामा गुरु, आध्यात्मिक आँखामा, धार्मिक आँखामा गोरु, धर्म साम्प्रदायिक पागलखानाको आँखामा गुरु। अब त्यो यहाँ 90% धर्म साम्प्रदायिक पागलखानाको आँखाबाट त उनीहरू गुरु थिए, धर्म साम्प्रदायिक पागलखानाकै भेष धारण गरेर गएका थिए। उनीहरूले त ढुङ्गा ताकेर आन्दोलन गरिरहेका थिए वा हानिरहेका थिए, मारिरहेका थिए भने अब अरू आन्दोलनमा हिंसा त भइहाल्छ। त्यहाँ भिडको मनोविज्ञान, आफ्नो चेतना गुमाएर त्यहाँ जानुपर्छ, भिडको चेतनामा समाहित हुनुपर्छ। भिडको एउटा माग हुन्छ, त्यहाँ व्यक्ति समाप्त हुन्छ। मैले आज भन्न खोजेको यति हो कि भिडमा व्यक्ति समाप्त हुन्छ, व्यक्तित्व समाप्त हुन्छ। जो बलि प्रथा छ त्यहाँ सयौँ हजारौँ राँगा बोकाहरू काटिन्छ, त्यहाँ वरिपरि हेर्ने भिडले त्यहाँ ताली पिट्छ। अझ यता पश्चिमतिर त लखेटी लखेटी हानी हानी मार्नुपर्ने संस्कार पनि रहेछ, त्यो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। त्यहाँ संलग्न भएको बलि प्रथालाई हेरिरहेको भिडले पनि त्यहाँ ताली पिट्छ, त्यहाँ मार हान्दाखेरि। अनि त्यो लखेटी लखेटी मार्नुपर्ने त्यो पशुलाई पनि त्यो भिडले पनि आफै संलग्न भएर मार्छ।
कोहीले त जिउँदै अझ कहाँ कहाँ त यस्तो पनि संस्कार छ, जिउँदै बोकोलाई समातेर अझ टोकी टोकी, दाँतले टोकी टोकी मार्नुपर्ने, यस्तो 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 संस्कार पनि छ। त्यहाँ संलग्न भएकोलाई त त्यो त खुसी लाग्छ। त्यहाँ भिड हुन्छ, भिडको मनोविज्ञानमा आफू समाप्त हुन्छ वा व्यक्तिको चेतना वा व्यक्तिको संवेदनशीलता वा मानवता त व्यक्तिमा हुन्छ, मानवता सबै समाप्त हुन्छ। व्यक्ति, व्यक्तिको चेतना, मानवीय संवेदना, मानवता सबै समाप्त हुन्छ भिडमा। अतः भिडले जे पनि गर्छ। अनि त्यही भिड सामाजिक सञ्जालमा आएर हेऱ्यो भने त्यो काटमार गरेको ओहो, अनि गाली दिन्छ, त्यो भिडमा त ताली दिन्छ, अनि आएर एक्लै भएर हेऱ्यो भने गाली दिन्छ, त्यो भिडलाई गाली दिन्छ, हिंसात्मक भिडलाई एक्लै हुँदा गाली दिन्छ, भिडमै गएर हेर्दाखेरि ताली दिन्छ। यस्तो यो मनोविज्ञान, भिडको मनोविज्ञानमा होसियारपूर्वक जानुपर्छ र भिडले के गर्छ त्यहाँभित्र गए पनि आफू बच्नुपर्छ। आफू बच्नुपर्छको अर्थ आफ्नो उचाइ, मानवीय संवेदना, आफ्नो चेतना बचाउनुपर्छ। त्यो बचाइकन होसियारपूर्वक जानुपर्छ। म को हुँ, मेरो संवेदना के हो, मेरो उचाइ के हो, मेरो मानवता छ कि छैन, म भिडमा हराइरहेको छु कि छैन, मेरो चेतना हराएको छ कि छैन, म एक्लै छँदा म कुन उचाइको हुँ र यो भिडमा आउँदा म कतै गुमेको त छैन, त्यो होसियारपूर्वक जाउँ। आज भन्न खोजेको यति हो, यति नै।